नमस्ते, गुड मर्निङ, स्वागत छ है हजुरलाई। सानोमा स्वागत छ है। हजुरहरूलाई सबैलाई स्वागत छ है। यो मेरो दाँत हो, यो पहिलाको दाँत है, त्यहाँ लगाउने दाँत है। त्यहाँ दाँत लगाएर यसो गरेर दाँत लगाएर पहिला लगाएको थिएँ। अनि फेरि यो दाँत फेरि अर्कै बनाउनु पर्ने भयो क्या, अर्कै। अब फेरि अर्को बनाउनु पर्ने भयो। यो दाँत काम लाग्ने भएन। जब 2 महिना लगाएँ काम लाग्ने भएन। त्यसै पर साथीहरूलाई खर्च मात्रै भयो मेरो है। एउटा त्यो गर्नु यस्तो भएको छ होइन। यहाँ यसो भित्र सबै सुकेको छ है। यसो गर्दा थुक आयो भने है, र्याल आयो भने भित्र घाँटीसम्म जाँदो रहेछ। अनि घाँटीसम्म जाँदाखेरि चाहिँ हाम्रो त्यो र्याल हुन्छ नि, र्याल हो, त्यो र्याल खाना खाँदा चाहिँ त्यो र्यालले चिप्लेर खाना जाने रहेछ। अनि यो त थुकहरू केही आउँदैन नि त यसो हेर यहाँ। अब माथि सपोर्ट छैन नि त, माथि सपोर्ट नभएको कारणले मेरो थुक नआएर घाँटी सुक्खा भएर अनि मैले खाना नसक्ने भएको रहेछु है। अब त्यस्तो भएको छ। अब के गर्नु है। अब यो दाँत हाले पनि नहुने क्या, यो दाँत अब आफ्नो दाँत जस्तो नहुने रहेछ क्या। यो हाल्न पनि खान सकिनँ क्या मैले। यसमा पो अब जिउरो लाग्छ यहाँ होइन, यसमा लाग्दैन जिउरो यहाँ होइन। भनेर देखाउँछु राम्रोसँग। अब यसमा लाग्यो भने होइन, जिउरो क्या, जिउरो यहाँ लागेर थुक निस्कियो भने त, थुक हाम्रो थुक हुन्छ नि, र्याल निस्किनु पऱ्यो भने त अब मासु भए पनि निस्किन्छ मेरो। यो प्लास्टिकको यो निस्किन्न, यो प्लास्टिकको हो नि त, यसमा प्लास्टिकको त निस्किन्न र्याल। अब मेरो आफ्नै भएको अब थुक निस्किन्छ, अनि घाँटीमा सल्ल भिज्छ, अनि खाना खाँदा सलक्क चिप्लेर जान्छ नि त। अनि यसको प्लास्टिकको त्यस्तो ऊ हुँदैन रहेछ क्या, राम्रो हुँदैन रहेछ यो प्लास्टिकको। अब देख्दा चाहिँ राम्रो होइन, देख्दा मात्रै राम्रो भएर के गर्नु। त्यसो भएर खाना खान साह्रै गाह्रो हुँदैछ। विगत 2 वर्ष 3 वर्ष हुन लाग्यो है खाना नखाएको। अब जिन्दगीभरि पनि खान नसक्ने होला होइन, त्यस्तो लाग्छ मलाई होइन। यो दाँतले गर्दा के गर्नु, त्यस्तै छ होइन जिन्दगानी। यस्तो भएको छ अनि होइन, तपाईँले देख्यो भने झन् पर्छ होला मेरो घाउहरू देख्यो भने है। सबै हालेको छ। आहा लुली भन्छ, झन् लुली भन्छ होइन। सबै सुक्खा छ, लुली भन्छ, चिसो हुनु पर्ने नि होइन, सुक्खा छ। यस्तो छ होइन। अब खुट्टामा हेर्नु, खुट्टामा यस्तै छ। यो यहाँ खुट्टाको मासु यहाँ काटेर हालेको नि त हेर्नु होइन। यहाँको छाला, यहाँको मासु, यो मासु काटेर चाहिँ यहाँ हालेको क्या यहाँ। अनि यहाँको छाला काटेर चाहिँ यहाँ हालेको। यस्तो छ हेर्नु, यस्तो गऱ्यो हेर्नु, हिँड्न पनि कस्तो गाह्रो हुन्छ हेर्नु। यस्तो छ है घाउ। अब खुट्टामा घाउ त्यस्तै भयो, यहाँ घाउ, यहाँ घाउ, यहाँ यो छेडेको, यो होइन, यहाँ पनि घाँटी छेडेको, अनि यहाँ नि होइन काटेको छ है। यहाँको नसा काटेर चाहिँ यहाँ हालेको है यहाँ। अनि यो बेला बेलामा चाहिँ चलाइरहनुपर्छ है, यसरी चलाइरहनुपर्छ। यस्तो घाउ हुन्छ है, के गर्नु जिन्दगानी जसरी पनि बाँच्नु पर्ने। एउटा दुई मुठी सास हुन्जेलसम्म एउटा आश चाहिँ हुन्छ होइन। तर जस्तो ऊ भए पनि, के भए पनि, तर म चाहिँ टेन्सन चाहिँ लिन्न है। जति टेन्सन लिनु लिन सकेँ है। बेला बेलामा कहिलेकाहीँ चाहिँ दुःख लाग्छ होइन। दुःख लाग्यो भन्दैमा रोएर बसिरहने कुरा पनि भएन होइन। अब भगवान्ले कतिसम्म दुःख दिनुहुन्छ त्यो आफ्नै ठाउँमा छ है। अब त्यही हो, अब जति दुःख पाउनु हो पाइसक्यो, अहिले कति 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 दुःख पाउनु हो है। जिन्दगीमा कति दुःख पाउने हो त्यो आफूलाई अब पछि थाहा हुन्छ है। त्यो भएर जति दुःख पाए पनि आत्तिएको चाहिँ छैन, हरेस खाएको चाहिँ छैन। अहिले चाहिँ मर्छु जस्तो लाग्दैन होइन, अहिले बाँच्छु जस्तो लाग्छ। तर फेरि हेरौँ अब भगवान्को हात होइन। अब जति बाँचिन्छ खुसी भएर होइन, सबैलाई हँसाएरै बाँच्छु भनेको। अब फेरि अब भाग्यमा अब सबैलाई रुवाएरै बाँच्नु पर्ने रहेछ। अब मेरो दुःख देखेर सबैले दुःख मन गर्नुहुन्छ है, आफन्त इष्टमित्र घर परिवार। अब आफू दुःख मन गरेर के गर्नु, हो कि भन्नु न। रोगै त्यस्तो लागेको छ है। यसै हो जिन्दगानी। अब मेरो यो घाउहरू है, अब भित्र पुरै पाकेको हुन्छ बेला बेलामा है। अनि त्यो पानी लगाएर है गनाएको हुन्छ मुख सबै। अब मेरो यो नाकमा सिरान पनि निस्किन्छ, सबै मुखबाट, यही मुखबाट निस्किन्छ सिरानहरू सबै है। गाह्रो छ, गाह्रो हुन्छ है। यसै हो जिन्दगानी है। धेरै आफै हुन्छ। अहिले चाहिँ अलि भर्खर आयो है। यस्तै हो अब जिन्दगानी होइन। ल यति नै हो, अब के भन्नु छ र। ओके सबैजना बाई बाई है। बाई बाई मेरो प्यारो प्यारो साथीहरू, मेरो भिडियोलाई फुल वाच गर्नुभएको छ, thank you much है।